हेलो मेरो भ्युवर्सहरूको लागि यो नगरकोट रोड हो है, यो नगरकोट जाने रोड हो, यो यतापट्टि काठमाडौँ जाने रोड हो, भक्तपुर काठमाडौँ। र हामी आज कहाँ आउँदैछौँ? पुल जाने बाटो, रानी झुला झोलुङ्गे पुल जाने बाटो जाँदैछौँ। सरर लागेर ऊ त्यहाँ अगाडिपट्टि टिकट काउन्टर छ जस्तो छ, टिकट त काट्नु परिहाल्यो होइन। तपाईँहरूलाई म एकदम आज रानी झुला देखाउँछु है गाइस। ल अब हामी यहाँ हिँड्दैछौँ। एकदम के हो, छुट आयो क्या होइन? मलाई छुट आयो हो?
के टुटायो?
छुट
आयो नि।
ए 10 रुपियाँ विद्यार्थी छुट। म विद्यार्थी है, उमेरले त अब डाँडै नाङ लगाइसक्यो। मेरो एउटा पढ्ने रहर भन्ने चिज चाहिँ सकिया छैन होइन। विद्यार्थी छुट पनि पाइएछ, लिनै पर्यो। अब पैसा टिकट त दिनै पर्यो, किनकि अब यो ठाउँको संरक्षण गर्नै पर्छ होइन। ती कुराहरूमा चाहिँ अब अनावश्यक बोल्नु त भएन। जिन्दगी यस्तै छ हजुर, नेपालमा घुम्ने ठाउँहरू इनफै छन्। घुम्नको लागि हामी कहीँ जानु त पर्दैन। सानो समय मिलाएर तपाईँ आफ्नै गाउँठाउँ छरछिमेक घुम्नुभयो भने एकदम सबैतिर घुम्न योग्य ठाउँै छ नेपालको। सल्लाघारी भनेकै यही हो। ल हेर्नु, सल्लाघारी वननिर तिम्रै हो भन्नेको पापी रहेछ मन भने जस्तै त्यो सल्लाघारीको वन हो होइन। हाम्रो चाहिँ के छ भने हामी पहिला पहिला के थियो, अब यो डाँडादेखि त्यो डाँडा जानलाई चाहिँ हामीलाई झोलुङ्गे पुल चाहिन्थ्यो होइन। झोलुङ्गे पुल चाहिने सरकारले लगानी यो पक्का पनि सरकारले लगानी गरे हो, कुनै पनि प्राइभेटले गरे त होइन। तर यसको होइन यो र सरकारी लगानीमा जे होस्, कुनै पनि संस्थाको हो कि अब जसको हो होस्, जसको भए पनि हामीलाई फरक त पर्दैन। तर यो शुल्कले सही ठाउँमा प्रयोग भइदिए त हामीलाई पनि एकदम खुसीको कुरो हो। यसरी घुम्न आउँदाखेरि विभिन्न ठाउँमा फोहोरहरू हुन्छ, ऊ त्यहाँ फोहोर छ होइन। त्यो फोहोर त अब सरहरूले उठाउने कुरा त होइन होला, पक्का पनि उठाउँदैनन् पनि होला। नेपालमा यही त हो, कुनै पनि कुराको विरोध नगरौँ नगरौँ भन्ने हुन्छ, विरोध गर्नुपर्ने देखाइदिन्छ नि त। अब के गर्नु त नि, अब यत्रो छ, यत्रो फोहोर छ होइन, यो फोहोर कमसेकम सफा गरिदिनु पर्ने। यत्रो पैसा लिइसकेपछि कोही पनि मान्छे लगाएर राख्नुपर्छ। एउटा मान्छेले एउटा मान्छेलाई जागिर दियो भने 15-10-15 हजार जतिको जागिर दियो भने पनि त्यो मान्छेले बिहानदेखि बेलुकासम्म आफ्नो ड्युटी टाइममा सरसफाइ त हुन्थ्यो होला होइन। अब तपाईँ हामी त अब मूर्ख मान्छे भइहाल्यौँ, फोहोर त अब यहाँ डस्टबिन छ, डस्टबिनमा फाल्दैनौँ हामी, सबैकै राजाकै छोराहरू। ए डस्टबिन फाल्ने ठाउँ छ यहाँ, यसरी फोहोर त यहाँ हामीले फाल्दैनौँ, तर फोहोर चाहिँ ठाउँमा फाल्नु पऱ्यो। लगभग हामी आइसक्यो रानी झुलामा। झोलुङ्गे पुल हो त्यो, तपाईँहरूले सोच्नुभयो होला रानी झुला भनेको के रानीकै झुला होला भनेर सोच्नुभयो होला, झुला सुला केही पनि होइन। यो चाहिँ एउटा झोलुङ्गे पुल हो, यो गाउँदेखि पल्लो गाउँ जाने झोलुङ्गे पुल। यसलाई चाहिँ सही सदुपयोग एउटा घुम्न योग्य ठाउँ चाहिँ बनाएकै हो, यसलाई त मान्नै पर्छ। तर मान्छेहरूले चाहिँ प्रयोग गलत गर्छन्, जता पनि कमाइ गरी खाने भाँडो लुटी खाने भाँडो चाहिँ गर्छन्। तर जे होस् ठिक छ, हामीहरू यहाँ घुम्नकै लागि पनि है आइन्छ। तपाईँहरू पनि आउनुहोस्, एकपटक दर्शन गर्नुहोस्। गाइस हामी लगभग झोलुङ्गे पुलको आधा आधी भागमा आइपुगेका छौँ। सल्लाहहरू पनि कस्तो राम्रोसँग फुलिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति जुम गरेर देखाइदिउँ भनेको, अब जुम त
फोटो खिचिदिन्छु।
अब जुम गरेर तपाईँहरूलाई यसो देखाउँ भनेपछि मेरो अब फलोवर्स पनि कम छ। तपाईँहरूले यसो लाइक साइक गर्ने, यसो फलोवर्स सलोवर्स बढाइदिने, अब यसो रोज सोज फाल्ने गर्नुभयो भने चाहिँ म आइफोन किन्छु होइन। आइफोन किनेर तपाईँहरूलाई चाहिँ यो पर परको पर पर देखिएको छ नि, त्यो पुरै जुम गरेर आइफोन 20 चाहिँ म किन्छु है। तपाईँहरूले अब मलाई फलो गर्नुभयो भने, लाइक गर्नु, कमेन्ट गर्नुभयो, रोज सोज फाल्नुभयो भने, हेलिकप्टर सेलिकप्टर फाल्नुभयो भने टिकटकतिर मैले चाहिँ तपाईँहरूलाई एउटा आइफोन 20 लिएर चाहिँ सबैलाई देखाउँछु एकदम क्लियरमा।
अहिले चाहिँ मसँग चाहिँ खासै त्यति राम्रो क्यामेरा भएको फोन छैन है। तपाईँहरूले एकदम सपोर्ट गर्नु पऱ्यो गाइजहरूले, फलो गर्नु पऱ्यो, फलो गर्न लगाउनु पऱ्यो युट्युबतिर होइन। युट्युबतिर पनि मेरो युट्युब च्यानल छ, इन्स्टामा त पर्दैन, म चलाउँदैन खासै। अनि फेसबुकतिर र टिकटकमा पनि यसो रोसोस फाल्नु होला नि, फेरि झुक्केर फाल्नु होला नि, फेरि फाल्ने होइन, मलाई चाहिँदैन त्यस्तो चिजहरू मात्रै। मलाई फेसबुकतिर मेरो भिडियोहरूलाई अलिकति माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, युट्युबतिर गरिदिनु होला। फेरि ल भनेको के अरे भनेर रोज सोज फाल्ने काम, हेलिकप्टर सेलिकप्टर फाल्ने यो चाहिँ काम नगर्नुहोस्। त्यो भनेको एउटा जुवा जस्तै हो होइन। टिकटकमा कसैले कसैलाई यो दिने त्यो दिने, यो एकदम गलत काम हो। भ्यूबाट पैसा आउँछ कतै भने तपाईँहरूले गरिदिनुहोस्, भ्यू गरिदिनुहोस्, लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनुहोस्। बाँकी कुरो मलाई केही पनि चाहिँदैन। त्यस्तो काममा सकेसम्म टिकटक सिकटकमा रोज फाल्ने यो फाल्ने हाम्रो विशेष गरी परदेशी दाजुभाइहरू है, तपाईँहरूले विदेशीमा बसेर गेम लाइभमा एकदम यो तपाईँहरूले यो गर्नु जान्छ, यो गलत काम हो। त्यो पैसाले चाहिँ तपाईँले त्यो पैसा चाहिँ होइन रोज सोज किन्दाखेरि त्यसको कमिसन मात्रै पनि भनौँ न अब टिकटकले लिन्छ, अनि त्यसको अब केही पर्सेन्ट तपाईँले उसलाई दिने हो। तपाईँहरूले कतै पनि च्यारिटी गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने प्लिज डाइरेक्ट तपाईँहरूले डाइरेक्ट गरिदिनु, सहयोग गरिदिनु होइन। त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूको उस पनि राम्रो हुन्छ। ल हेर्नुहोस् त, यो रानी झुला भनेर चाहिँ नाम दियो हो। यो उता देखेको तपाईँको यो काठमाडौँ हो। अब हामी यो काठमाडौँतिर झर्दैछौँ होइन। र तपाईँहरूले यता देखेको डाँडा चाहिँ यो नगरकोटको टप डाँडा हो। हामी त्यहाँबाट चाहिँ आज नगरकोट घुमेर यतापट्टि हामी अब झर्दैछौँ काठमाडौँतिर। त्यसो गर्नु होला है। अरू त म तपाईँहरूसँग त्यति साह्रो केही पनि छैन, तपाईँले माया गरिदिनुहोस्, म पनि घुम्छु, तपाईँहरू पनि घुम्नुहोस् होइन। मैले देखेको ठाउँहरू सेयर गर्छु यसरी, तपाईँहरूले पनि सेयर गर्नुहोस् होइन। तपाईँहरूले घुमेको ठाउँ, मैले घुमेको ठाउँ सेयर गरेर नै हाम्रो पर्यटन विकास भनेको के हो त? पर्यटन विकास भन्ने चिज यसरी हो के। यही चिजहरूलाई हामीले जोगाएर अब यो खास त अब नर्मल्ली यो गाउँदेखि त्यो गाउँ जाने झोलुङ्गे पुल हो, तर यसलाई पनि हामी यसो इन्जोयको लागि होइन, एकदम एकदम पिसफुल चाहिँ नेचर हेर्नु न। विदेशीहरू नेपालमा किन आउँछन् त? यही यसकै लागि के, यही नेचरको लागि, यही प्रकृतिको लागि विदेशीहरू नेपालमा आउने हो। हामीसँग त छ नि होइन, अलरेडी हामीसँग छ सीमित ठुलो ठुलो सहर, नेपालको ठुलो ठुलो सहर भनाउँदो ठाउँहरूमा चाहिँ अलिकति बाँच्नको लागि गाह्रो छ होइन भने यस्तो प्रकृतिहरू हामीसँग छ। प्रकृतिहरूमा घुम्नुहोस्, रमाउनुहोस्, एकदम तपाईँहरूसँग भएको तनाव फ्रस्ट्रेसनहरूलाई एकदम हटाइदिनुहोस् है। यसरी आउनुहोस्। पैसा भनेको अब त्यहाँ टिकट काट्दाखेरि म स्टुडेन्ट कार्ड थियो मसँग 10 रुपियाँ, अनि बाइकको खै कति लियो, 20-25 कति लियो। बाइकको पनि अब पार्किङ भने पार्किङको व्यवस्था त राम्रो छैन, तर पार्किङको पैसा लियो, ठिक छ, एकदम ठिकै छ, त्यसमा मलाई दुःख छैन। तर यस्तो हेर्नको निम्ति हेर्नु न यहाँ मेरो क्यामेराले त खासै राम्रो देखाउन सकेको छैन केही पनि है। ल हेर्नु त एकदम राम्रो छ क्या, साउन्ड हेर्नु, साउन्ड हेर्नु त कस्तो राम्रो झर्नाको छरर आइरहेको छ। त्यहाँनिर झर्नाहरू देखिरहेको छ, एकदम राम्रो। त्यहाँनिर जान त अब पोसिबलै छैन, कहाँबाट जाने हो। तलपट्टि तपाईँहरूले देख्नुपर्छ पानी बगिरहेछ है। प्रकृतिसँग रमाउनुहोस्, म त प्रकृतिसँग रमाउने मान्छे हो है। तपाईँहरू पनि प्रकृतिसँग रमाउनुहोस्, घुम्नुहोस् फिर्नुहोस्, सस्तोमा काम बनाउनुहोस् क्या। हामी विदेशीहरू यहाँ आएर नर्मल्ली पनि आएर बस्नको लागि पनि उहाँहरूले टिकट भाडादेखि लिएर आफ्नो हरेक कुराहरू मिलाएर विदेशमा आउनुहुन्छ। म के भन्न चाहन्छु भने होइन, विदेशीहरूको लागि यति पैसा उति पैसा भनेर हुन्छ, ठिक छ, उनीहरूलाई राम्रै हो, तर सकेसम्म पनि ओभर रेट चाहिँ नगर्नु होला। किनकि उनीहरू नेपालमा आएर पैसै फाल्नको लागि आउने होइन, उनीहरू इन्जोयको लागि आउने हो, देश बनाउनु। उनीहरू आफ्नो हरेक कुराहरूलाई फ्रस्ट्रेसनहरूलाई चिल गर्नको लागि नेपालमा आउने हो। तपाईँहरूले लुट्न चाहिँ नखोज्नु सकेसम्म है, किनकि नेपाललाई एक्सप्लोर गर्नको लागि हामीले एकदम क्वान्टिटी चाहिँ डिमान्ड गर्छ, क्वालिटी क्वान्टिटी होइन। त्यसमा हामीले थोरै पैसा लिएर पनि हामीले एकदम राम्रोसँग गर्न सक्यौँ भने हाम्रो देश विकास हुन्छ, पर्यटन विकास हुन्छ। हस् त, धन्यवाद। आज हामी रानी झुलामा छौँ है त।